Otish.com. Learn anywhere, anytime.
नमस्कार साथीहरू, स्वागत छ। सधैँ जस्तै म उषा लामिछाने, ओटिस एजुक्विजमा भेट भइसकेको छ। अब हामी सुरु गरौँ। अध्यापन अनुमति पत्र यहाँ प्रश्न छ। आज पनि हामी शिक्षक सेवा आयोगसँग सम्बन्धित प्रश्नहरूमा छलफल गर्छौँ। पहिलो प्रश्नमा लागिहालौँ है त। पढ्नुहोस् त, यहाँ के लेखिएको छ? अध्यापन अनुमति पत्रको परीक्षामा उत्तीर्ण हुन कति प्रतिशत अङ्क प्राप्त गर्नुपर्छ अरे? कति सजिलो प्रश्न रहेछ। आज शिक्षक सेवा आयोग नियमावली 2057 मा रहेका 20वटा वस्तुगत प्रश्नमा हामी छलफल गर्छौँ। तपाईँहरूले सधैँ जस्तै प्रश्न राम्रोसँग पढ्ने अनि त्यसको सही जवाब के हो कमेन्ट बक्समा कमेन्ट गर्ने, आफ्ना लागि र साथीका लागि सेयर गर्ने है त। अब सुरु गरिहाल्नुहोस् कमेन्ट गर्न। ल त, सबैजना सन्चो आरामै हुनुहुन्छ नि? आरामै हुनुहुन्छ पक्कै भन्ने आशा गरौँ। अब कमेन्ट गर्नुहोस् फेसबुक लाइभमा हुने साथीहरू, त्यसै गरी जुम लाइभ क्लासमा हुने सबैजनाले कमेन्ट गर्नुहोस्। कमेन्ट है, म कमेन्ट हेर्छु तपाईँहरूको। अब कमेन्टका लागि विकल्प छ 35%, 40%, 50% र 60%। यो असाध्यै सजिलो प्रश्न छ, सबैजनाले मिलाउनुपर्छ। शिक्षक सेवा आयोग नियमावली 2057 को नवौं संशोधनभन्दा अगाडि चाहिँ 40% थियो हैन। नवौं संशोधनमा आएर परिवर्तन भएको, अहिले चाहिँ यसको 50% छ। 50% अङ्क ल्याउनेहरूले अध्यापन अनुमति पत्र प्राप्त गर्ने कानुनी व्यवस्था रहेको छ हैन। अब अर्को प्रश्नमा जाउँ। शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार प्राथमिक तहको द्वितीय श्रेणीमा पद पूर्तिको आधार तलको मध्ये कुन हो रे? कुन तहको कुन श्रेणी? ल भन्नुहोस् त। यहाँ क्वेसनले के भनेको छ? क्वेसनले कुन तहको भनेको छ? ब्ल्याक भयो, है। प्राथमिक तहको द्वितीय श्रेणी हो है। प्राथमिक तहको द्वितीय श्रेणीको लागि हो। विकल्पहरू छन्। हेर्नुहोस् है, एकैछिन उ भएको छ साथीहरू, होल्ड गर्नुहोस्। यो बढुवा, खुला प्रतियोगिता परीक्षा, आन्तरिक प्रतियोगितात्मक परीक्षा र खुला र बढुवा यति छ। यो कुन चाहिँ पद्धतिबाट प्राथमिक तहको द्वितीय श्रेणीमा पदपूर्ति गरिन्छ? कमेन्ट गर्नुहोस् त। एकैछिन मैले गलत ठाउँमा टच गरेर एकछिन स्क्रिन गयो, अब कन्टिन्यू आउँछ है। ल भन्नुहोस् त, शिक्षक सेवा आयोग नियमावली अनुसार अर्थात् यो नभने पनि नेपालमा प्राथमिक तहको हामीलाई चाहिएको कुन श्रेणी त? द्वितीय श्रेणी है। द्वितीय श्रेणीका लागि पदपूर्तिको आधार तलको मध्ये कुन हो? बढुवा हो कि आन्तरिक प्रतियोगितात्मक परीक्षा हो कि खुल्ला प्रतियोगितात्मक परीक्षा हो कि खुल्ला र बढुवा हो? कमेन्ट गर्नुहोस् त ल साथीहरू, तपाईँहरूको कमेन्ट हेर्दैछु म। प्रश्न नम्बर 2 को जवाब ल ठिक छ साथीहरूले बढुवा भन्नुभएको छ। शिक्षक सेवा आयोग नियमावलीको परिच्छेद 4 मा बढुवासँग सम्बन्धित व्यवस्था छ, त्यहाँ गएर हेर्नु होला। द्वितीय श्रेणीको पदपूर्तिको लागि बढुवा मात्रै एउटा आधार छ। बढुवा चाहिँ फेरि विभिन्न प्रकारको बढुवासँग सम्बन्धित व्यवस्था छ पदपूर्तिको बढुवाको लागि पनि है। अब अर्को प्रश्नमा जाउँ। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदमा पदपूर्ति गर्दा कम्तीमा कति दिनमा नघटाई आवेदन गर्ने अवधि दिनुपर्छ। शिक्षक सेवा आयोगले विज्ञापन गर्दा फारम भर्ने दिन कति दिन हुन्छ अरे त आवेदन दिने भने त्यही हो नि है। कति दिन चाहिँ आवेदन गर्ने हुन्छ। यो बक्समा नआइकन पनि लेखिसक्नु भएको छ साथीहरूले, खुसीको कुरा हो है। कमेन्ट गरिसक्नु भएको छ, मैले हेरिराखेको छु। विकल्प नआइकन त्यो चाहिँ एकदमै राम्रो। त्यसरी तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ परीक्षामा बिग्रने चान्स हुँदै हुँदैन। यसको सही जवाब हो 30 दिन। 30 दिन नघटाइकन आवेदन दिने कम्तीमा पनि 30 दिन हुन्छ भनेर बुझ्नु पर्यो। अब अगाडि बढौँ ल। शिक्षक छनौटका लागि लिइने परीक्षाको पाठ्यक्रम संशोधन गरेमा परीक्षा हुनुभन्दा कति समय अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्नेछ अरे? ल तपाईँहरू कतिलाई चिन्ता छ पाठ्यक्रम चेन्ज पो हुने हो कि? परीक्षा पाठ्यक्रम चेन्ज भइहालेछ भने पनि एउटा निश्चित अवधि दिन्छ, कम्तीमा पनि कति अवधि अगाडि नै सूचना प्रकाशन गर्छ त? यो पनि ठिक छ। धेरै साथीहरू कमेन्ट गरिरहनु भएको छ, मैले यहाँ हेरिराखेको छु है। यसको कम्तीमा 3 महिना अगावै, यहाँ विकल्प आउनुभन्दा अगाडि नै कमेन्ट बक्समा 3 महिना लेख्नु भएको छ, सही यही कुरा ठिक छ। त्यसरी नै पढ्नु पर्छ। अब हामी प्रश्न नम्बर 5 मा पुग्यौँ। शिक्षक सेवा आयोगले लिने शिक्षक छनौटको लिखित परीक्षा कति चरणमा लिने व्यवस्था रहेको छ है? शिक्षक छनौटका लागि भनेको मतलब यो चाहिँ कहिले कहिले तृतीय श्रेणीको के अरे सरी तृतीय श्रेणीको भनेर सोध्छ है। तृतीय श्रेणीको लागि भन्न नि सक्छ, त्यत्तिकै शिक्षक छनौटका लागि लिने परीक्षा लिखित परीक्षा भनौँ कति चरणमा हो त? यो पनि तपाईँ कस्तो राम्रो 2 चरण भनेर तपाईँहरूको मैले हेरिसकेको छु कमेन्ट बक्समा। अब यसको कति हो त? 2 चरण। दुईटा चरणको नाम के के हो थाहा छ? एउटा सामान्य परीक्षा हो, लिखित परीक्षा चाहिँ 2 चरणमा है। फेरि परीक्षा त 3 प्रकारको हुन्छ नि, सामान्य, अर्को के हुन्छ विषयगत, विषयगत गरेर परीक्षा चाहिँ 3टा हुन्छ। फेरि अहिले पछि अरू प्रश्नमा समावेश हुन्छ होला सायद, छैन रहेछ भने कुरा गरौँ है। अब प्रश्न नम्बर 6, शिक्षक सेवा आयोगले शिक्षक छनौटको लागि लिने सामान्य परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क क्रमशः कति कति रे? शिक्षक सेवा आयोगले लिखित परीक्षा लिन्छ, प्रयोगात्मक परीक्षा लिन्छ आवश्यक ठानेमा, र अर्को चाहिँ अन्तर्वार्ता गरेर 3टा परीक्षा हुन्छ, 3 प्रकार। त्यो मध्येको लिखित पनि 2टा चरणमा हुँदो रहेछ, सामान्य 2 चरण, सामान्य र के त वस्तुगत र लिखित होइन है, सामान्य परीक्षा र विषयगत परीक्षा दुईटा। अब त्यसको पूर्णाङ्क कति, उत्तीर्णाङ्क कति? सामान्य परीक्षाको कति है पूर्णाङ्क, र यसमा सामान्य परीक्षाको चाहिँ पूर्णाङ्क कति, उत्तीर्णाङ्क कति पत्ता लगाउनुहोस् त। पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हो कि, पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 हो कि, पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 35 हो कि, पूर्णाङ्क 50 र उत्तीर्णाङ्क 25? कुन चाहिँ सही जवाफ होला? कमेन्ट हेरेर बसिराखेको छु म। 100 र 50, आहा कति राम्रो, ए भन्नुभएको छ, सही हो है। पूर्णाङ्क उत्तीर्णाङ्क 100 र 50। सामान्य परीक्षामा सफल उम्मेद्वारको प्रतिशत अङ्क लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा समावेश गर्ने व्यवस्था छ अरे। यसलाई हेर्नुहोस् है, सामान्य परीक्षा हुँदो रहेछ, सामान्य परीक्षाको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 छ, 50 आए पास भयो। अब समग्रमा लिखित परीक्षा त दुईटा चरण छ नि, त्यो दुईटै लिखित परीक्षाको अङ्क गणना गर्ने बेलामा भने सामान्य परीक्षालाई कति भार दिइएको छ अरे?
यसको पनि साथीहरूले कमेन्ट गरिसक्नु भएको छ, पहिल्यै स्क्रिनमा देखिसकेको छु यहाँहरूको कमेन्ट मैले। पक्कै यहाँ सही हुनुहुन्छ, 50%। मानौ वस्तुगत जुन छ नि, नाम सामान्य भएको क्वेसन वस्तुगत प्रश्न आउँछ हो, त्यो परीक्षामा कसैले 90 नम्बर ल्याएछ भने त्यसको के हुन्छ 50% भनेपछि 45 अङ्क चाहिँ गणना गर्ने भयो। कुरो बुझिन्छ है क्लियर नै। अब अर्को प्रश्नमा जाउँ। खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्दा कुल पद सङ्ख्याको कति प्रतिशत पद समावेशी समूहका लागि छुट्याइएर पदपूर्ति गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ? ल त यसको पनि आइसक्यो है जवाफ, स्क्रिनमा देखिसकेँ मैले। यसको सही जवाफ कति पर्सेन्ट हो त? जम्मा 100वटा सिटलाई विज्ञापन भयो भने 45वटा सिट चाहिँ आरक्षणको लागि, समावेशीको लागि। सी भन्नुभएको छ, एकदमै सही। अनि यसका लागि चाहिँ फेरि 45लाई 100मा कन्भर्ट गरेर यसलाई फेरि विभिन्न छवटा समूहमा विभाजन गरिन्छ है। छवटा समूहमा पहिला पहिला चाहिँ 100% सिट नै सबै खुल्ला हुन्थ्यो। अहिले चाहिँ के हुन्छ भने 45% सिट समावेशी छवटा समूह छ। यो व्यवस्था 2067 साल माघ महिनाको 9 गतेदेखि भएको हो है। कहिले कहिले कति औँ संशोधनले भनेर सोध्छ, त्यो संशोधन चाहिँ कति होला थाहा छ? पाँचौँ संशोधन। अब अगाडि बढौँ। यदि शिक्षक सेवा आयोगले 18 पदका लागि विज्ञापन प्रकाशन गरेको छ भने लिखित परीक्षामा कतिजना सफल उम्मेद्वारको नामावली लिखित नतिजा प्रकाशन गर्नुपर्ने हुन्छ? टोटल सिट चाहिँ 18वटा छ। अब अन्तर्वार्ता दिने चाहिँ कतिजनाले हुन्छ भन्नु, कतिले होला? 21जना हो कि 22जना हो कि 23जना हो कि 24जना हो अरे? कति होला ल भन्नुहोस् त, तपाईँहरूलाई थाहा छ यो कुरो। 5जनासम्म छ भने थप 2, 10जनासम्म छ भने थप 3, 15जनासम्म भए के थप 4, अनि यो त 18 भने के हो 20 पर्यो नि, 20 भने 20सम्म भए कति थप के भने 15देखि 20सम्म भए थप के 5, चाहिए कति 18, अनि 5 के त प्लस 18 कति हुन्छ? कति हुने भयो? कुरो बुझ्नुहुन्छ नि? यसरी नै एउटा कुरा जान्नु होला, प्रत्येक 5को अन्त सुरुमा 2 थप भन्ने बुझ्नुहोस्, त्यसपछि 5को अन्तरालले बढ्दै जाँदा यहाँ 1को अन्तरालले बढ्दै जान्छ। जब 40 भन्दा बढी हुन्छ नि, 41 वटा माथि लाग्छ, त्यति बेला चाहिँ 20% हामीले अस्ति कुरा गरिसकेका छौँ। 43 भन्दा माथि भएको बेलामा 20%। कुरो क्लियर छ? छ है। अब अर्को प्रश्नमा जाउँ। शिक्षक सेवा आयोग नियमावली 57 अनुसार अन्तर्वार्ताका लागि छानिएको उम्मेद्वारले तलको कुन अवस्थामा 10 दिनभित्र कारणसहित निवेदन दिएमा छुट अन्तर्वार्ता लिने व्यवस्था छैन अरे क्या? लु भन्नुहोस् त। कहिले कहिले तपाईँहरूले एकदमै विचार पुर्याउनु पर्ने हुन्छ। शिक्षक सेवा आयोग म आफैले पनि देखेको छु, बिहानमा अन्तर्वार्ता दिन आउनु पर्नेले बिहान अन्तर्वार्ता 11 बजे सकिने अनि दिउँसो भन्ने बुझेर दिउँसो आउनुभयो, 11 बजे पछि आइपुग्नुभयो। अब अन्तर्वार्ता लिन पाइन्छ कि पाइँदैन त? अन्तर्वार्ता हुन्छ कि हुँदैन, त्यस्ता अवस्थाहरू आउँछ। स्पष्ट कानुनले बताइदिएको छ, तोकेको समयमा आउनुपर्छ। तोकेको समयभन्दा बढी 10 दिनभित्र निवेदन दियो भने, अहिले मैले दिन भनिनँ, निश्चित दिन, अहिले पछि अर्को प्रश्न आउला, त्यो दिनभित्र छुट अन्तर्वार्ता लिन पाउँछ। त्यसका लागि नपाइने अवस्था कुन हो? भवितव्य परेमा हो कि है, महामारी उत्पन्न भएमा हो कि, सुत्केरी भएमा हो कि, किरिया बस्नु परेमा, यो मध्ये कुन अवस्थामा चाहिँ पाइँदैन, कुन अवस्थामा नपाउने होला? त्यसमा पाउने अवस्था छ है, त्यहाँ सबै छैन। तपाईँहरूले यदि सबै जान्नु भएको छ भने त्यहाँ भनेको छ किरिया बस्नु परेमा, सुत्केरी भएमा, भवितव्य परेमा, अनि सरकारी कामको कारणले अनुपस्थित भएमा, अशक्त बिरामी परेमा चाहिँ 5वटा अवस्थामा अन्तर्वार्ताका लागि छुट अन्तर्वार्ता दिन पाइन्छ। 10 दिनभित्र निवेदन दिनुपर्छ। भवितव्य भन्नाले चाहिँ फेरि के हो, के होला गेस गर्नुहोस् त। यसको महामारीको अवस्थामा होइन, होइन। अब अगाडि बढौँ। शिक्षक सेवा आयोग नियमावली अनुसार अन्तर्वार्ताको लागि छानिएको उम्मेदवारले 10 दिनभित्र कारणसहित निवेदन दिएमा कति दिनभित्र, त्यही भएर पो मैले अघि नभनेको नि, अब तपाईँहरूकै पालो छ, कति दिनभित्र चाहिँ अन्तर्वार्ता लिने व्यवस्था छ अरे? कति दिन होला ल त? 10 दिनभित्र निवेदन दियो भने कति दिनभित्र? म्याम भन्नुभएको छ हजुर। ल कति दिन होला? 15 दिन है। निवेदन दिने चाहिँ 10 दिन, अन्तर्वार्ता चाहिँ 15 दिनभित्र। भवितव्य के हो भन्नुभएको छ। भवितव्य भनेको चाहिँ बाढी पहिरो गएर बाटो बन्द भएको अवस्थालाई मात्रै लिएको छ है। अब अगाडि बढौँ। शिक्षक सेवा आयोग नियमावली 57 अनुसार अन्तर्वार्ताका लागि कति अङ्क निर्धारण गरिएको छ? सामान्य परीक्षाको त 100 र कति 50 अघि हामीले गरेका थियौँ। कति रहेछ त यसको चाहिँ? अन्तर्वार्ताको अङ्क कति हो? टोटल अङ्क। यो सजिलो छ, यसलाई समय नगरौँ। तपाईँहरूको कमेन्ट पनि आइसकेको छ, बी पनि लेख्नु भएको छ, 25 पनि लेख्नु भएको छ। ठिक छ, अब अगाडि बढौँ है। शिक्षक सेवा आयोग नियमावली अनुसार अन्तर्वार्तामा सहभागी उम्मेदवारले अस्थायी सेवा गरे बापत कति अङ्क प्राप्त गर्छ अरे? हाम्रोमा खुल्ला प्रतिस्पर्धात्मक परीक्षामा पनि अन्तर्वार्तामा अनुभवको अङ्क दिने व्यवस्था छ। हो, शिक्षक सेवा आयोग अन्तर्वार्तामा सहभागी हुने उम्मेदवारले अस्थायी सेवा गरे बापत कति अङ्क प्राप्त गर्छ भनेको छ। कति अङ्क प्राप्त गर्छ? पहिला पहिला त धेरै अङ्क थियो है, अहिले घटाएर टोटल हो। कस्तो राम्रो लेखिसक्नु भएको छ। 0.5 का दरले प्रति वर्ष 10 वर्ष, कति वर्षको अङ्क पाउँछ भनेर सोध्छ कहिले कहिले। कति वर्षको? 10 वर्षसम्मको अनुभवको अङ्क पाउँछ। जम्मा कति हो? 5। अहिले हामीलाई चाहिएको के रहेछ अरे? 5 अङ्कका दरले 0.5 का दरले 5 अङ्क। ल क्लियर है। अब अगाडि बढौँ। अन्तर्वार्ताको लागि छुट्याइएको अङ्कमध्ये अधिकतम कति अङ्क? अन्तर्वार्ता लागि छुट्याइएको अङ्कमध्ये अधिकतम कति अङ्क माथिल्लो शैक्षिक योग्यताको लागि दिने व्यवस्था रहेको छ अरे? कति होला ल भन्नुहोस् त? अन्तर्वार्ताका लागि छुट्याइएको अङ्क कति अङ्क? माथिल्लो शैक्षिक योग्यता बापत चाहिँ कति अङ्क पाइन्छ? फेसबुक लाइभमा हुने साथीहरूको कमेन्ट पनि हेर्नु पर्यो भन्ने आयो है।
मैले आज हेरिराखेका थिइनँ, सजिला प्रश्नहरू लिएर आएको थिएँ, अब हेर्छु ल। फेसबुक लाइभमा रहने साथीहरूले पनि कमेन्ट मजाले गरिराख्नु भएको छ, अझै कमेन्ट गर्नुहोस्। अन्तर्वार्ताको लागि छुट्याइएको अङ्कमध्ये अधिकतम कति अङ्क माथिल्लो शैक्षिक योग्यता? अब पहिला त शैक्षिक योग्यता बापत कति जान्नु पर्यो है, अनि कुन कुन शैक्षिक योग्यता भन्दा न्यूनतम शैक्षिक योग्यता र माथिल्लो शैक्षिक योग्यता जम्मा जति हो नि त्यसको न्यूनतम शैक्षिक योग्यता र अर्को के अरे माथिल्लो शैक्षिक योग्यता भन्ने छ होइन त, अघिको प्रश्नमा भइएछ। अनि अब माथिल्लो शैक्षिक योग्यता न्यूनतम गरेर जम्मा जम्मी कति छ? जम्मा चाहिँ कति छ? 5 अङ्क छ। अहिले हामी 5 मध्ये के के हो र? न्यूनतम प्लस माथिल्लो योग्यताको हो, शैक्षिक योग्यताको पाउने। अहिले सोधेको माथिल्लो शैक्षिक योग्यता कति हो? तपाईँहरूको कमेन्ट हेरिराखेको छु मैले। माथिल्लो शैक्षिक योग्यताको त 2 अङ्क हो, कन्फर्म भन्नुभएको छ, एकदमै सही। माथिल्लो शैक्षिक योग्यताको 2 नम्बर नै हो है। नबिर्सनुहोस् है, शैक्षिक योग्यता बापत तृतीय श्रेणीको पदपूर्ति गर्ने प्रयोजनको लागि माथिल्लो शैक्षिक, यही कुरा तपाईँहरूले कहिले कहिले नि शैक्षिक योग्यता भन्दै गर्दा अरू ठाउँमा पनि चाहिन्छ। अलिकता तपाईँहरूलाई सँगसँगै मैले क्वेसन गरेँ। एउटा खुल्ला, अहिले हामीले खुल्ला प्रतियोगितात्मक परीक्षाको कुरा गऱ्यौँ। खुल्ला प्रतियोगितात्मक परीक्षामा शैक्षिक योग्यताको 5 अङ्क कहिले कहिले झुकिन्छ क्या, जहाँ पनि शैक्षिक योग्यता भनेको छ। अर्को छ शिक्षक बढुवा हुने बेलामा पनि शैक्षिक योग्यताको अङ्क छ। बढुवा हुने बेलामा आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा पनि शैक्षिक योग्यता बापत हुन्छ। त्यहाँ कति हुन्छ के अरे कार्य सम्पादन मूल्याङ्कन गर्दा पनि शैक्षिक योग्यता बापत हुन्छ। कति हुन्छ होला? सरी मैले अघि भने बढुवा कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ शैक्षिक योग्यता बापत कति अङ्क हुन्छ टोटल? ल हेर्नुहोस् है, समूह भनौँ न, कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि चाहिँ शैक्षिक योग्यता बापत 20 नम्बर। अनि हेड टिचर छनौट हुने बेलामा पनि हुन्छ, प्रधान अध्यापक छनौट हुने बेलामा पनि हुन्छ शैक्षिक योग्यताको है। प्रधान अध्यापक हुने बेलामा चाहिँ शैक्षिक योग्यता बापत 25 हुन्छ है। ल हेर्नुहोस्, माथिल्लो शैक्षिक योग्यताको मात्रै नभनिकन टोटलमा शैक्षिक योग्यता भन्दै गर्दा पनि यहाँ पनि छ, यसमा पनि छ। अब यसको बराबर सबैको कति कति हुन्छ माथिल्लो र न्यूनतमको म एकचोटि कुरा गर्ने भएँ। यसको न्यूनतमको सुरुमा हुन्छ है, न्यूनतमको 3 प्लस माथिल्लो शैक्षिक योग्यताको 2। त्यो कहिले कहिले सँगै एकै ठाउँमा पढ्यो भने सजिलो हुन्छ। कार्य सम्पादन मूल्याङ्कन न्यूनतम शैक्षिक योग्यताको 15, माथिल्लो शैक्षिक योग्यताको चाहिँ 5, 5 4 3 15 13 11 हुन्छ। त्यो पनि प्रथम द्वितीय तृतीय श्रेणी। प्रधान अध्यापक हुने बेलामा चाहिँ कति होला थाहा छ? 15 प्लस 10, न्यून माथिल्लो शैक्षिक योग्यताको 10। अब यो तिनवटा कुरा सँगै जान्नु होला। खुल्ला प्रतिस्पर्धात्मक परीक्षामा माथिल्लो शैक्षिक योग्यताको 2, कार्य सम्पादन मूल्याङ्कनमा शैक्षिक माथिल्लो योग्यताको 5 र हेड टिचर छनौट हुने बेलामा माथिल्लो शैक्षिक योग्यताको 10 सँगै जाने है। यसै गरेर तालिमको जे सबैको यसरी नै यो कुनको कुनको झुक्किने अवस्था आउँदाखेरि चाहिँ क्लियरली बुझ्नुपर्छ। अब हामी कुरा गरौँ शिक्षक छनौटका लागि अन्तर्वार्ता लिँदा उम्मेद्वारलाई तलका मध्ये कति अङ्क प्रदान गरेमा स्पष्ट रूपमा कारण खुलाउनु पर्ने हुन्छ अरे। ल भन्नुहोस् त, शिक्षक सेवा आयोगको परीक्षामा अन्तर्वार्ताका लागि जम्मा जम्मी अघि हामीले भनिसकेका छौँ 25 अङ्क छ। यो 25 अङ्क मध्ये कति प्रतिशत, 25 अङ्कको कति प्रतिशत भन्दा बढी र कति प्रतिशत भन्दा कम अङ्क प्रदान गर्ने बेलामा चाहिँ स्पष्ट कारण खुलाउनु पर्ने व्यवस्था छ। र अब विकल्पमा जाउँ है। 35% भन्दा कम र 70% भन्दा बढी अङ्क प्रदान गरेमा हो कि 40% भन्दा कम र 70% भन्दा बढी अङ्क प्रदान गरेमा हो कि 30% भन्दा कम 70% भन्दा बढी हो कि 35 र 75, 35 भन्दा कम र 75 भन्दा बढी भयो भने होला। ल भन्नुहोस् त कुन हो? साथीहरू केहीको मिलेन, न्यूनतम त 35 मिल्यो, तर अधिकतम चाहिँ 75 भन्दा बढी भन्न त मिलेन ल, 75 भन्दा बढी होइन। यहाँ कमेन्ट गर्नुभएको छ फेसबुक लाइभमा, धेरै साथीहरूले मिलाउनु भएको छ, ठिक छ। 35 र 70 मिलेको छ है। अब अगाडि बढौँ। शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगितात्मक परीक्षाबाट शिक्षक छनौट गरी सिफारिस गर्दा विज्ञापित पद सङ्ख्याको कति प्रतिशत सङ्ख्यामा वैकल्पिक उम्मेद्वारको सूची प्रकाशन गर्नुपर्छ? हेर्नुहोस् है, शिक्षक सेवा आयोगले एउटा जति सिट सङ्ख्या छ त्यति सिट सङ्ख्यालाई खुल्ला रिक्त भएपछि पहिला के गर्दो रहेछ, त्यसको 45% आरक्षणको लागि छुट्याउँछ, 55% खुल्ला विज्ञापन गर्छ। अनि त्यो प्रतिशतलाई हेर्नुहोस् है, 45 र 55% छुट्याएर विज्ञापन गर्छ। विज्ञापन गर्दा अघि हामीले भन्यौँ नि, आवेदन दिने समय कम्तीमा पनि कति दिन, 30 दिन आवेदन दिने समय राख्छ। त्यसपछि परीक्षा लिँदो रहेछ। पहिला लिखित परीक्षा लिन्छ, लिखितको पनि दुईटा चरणमा लिन्छ। पहिला सामान्य लिन्छ, 100 पूर्णाङ्कको 50 आयो भने बल्ल पास भइन्छ। सामान्यमा पास भएपछि बल्ल के दिन पाइन्छ, विषयगत दिन पाइन्छ। विषयगत परीक्षामा 40 आयो भने पास हुन्छ। अनि सामान्य परीक्षा र विषयगत परीक्षालाई जोडेर सामान्यको 50%, विषयगतको 100% जोडेर अन्तर्वार्ताका लागि सिफारिस गर्छ। पढ्यौँ नि हामीले सिलसिलेवार है। अनि अन्तर्वार्ता सिफारिस गरिसकेपछि त्यसमा पनि के गर्छ, चाहिएको सिटभन्दा अलिकति बढी सङ्ख्यामा गर्दो रहेछ। 5 सम्म भए थप 2, 10 सम्म भए थप 3 भन्यो नि हामीले। यसरी थप सङ्ख्यामा उसले अन्तर्वार्ताको लागि सिफारिस गर्छ। अब अन्तर्वार्ता पनि लियो, 25 अङ्कको अन्तर्वार्ता पनि लियो, अधिकतम 70 र न्यूनतम 35 भन्दा तल अङ्क दिएको छ भने स्पष्टीकरण पनि लेख्यो। अब मान्छेको नाम प्रकाशन गर्ने बेलामा पहिलो सूची निकाल्छ, योग्यताक्रम सूची। हेर्नुहोस् है, योग्यताक्रम सूची निकाल्छ। यो भनेको विज्ञापन भएको सिट सङ्ख्या बराबर जसले धेरै नम्बर ल्याएको छ, नम्बरको आधारमा योग्यता आउँछ, योग्यताक्रम सूचीको आधारमा प्रकाशन गर्छ। यदि चाहिएको सिट सङ्ख्या बराबर उत्तीर्ण भएन भने त्यति बेला के हुँदैन, चाहिएको उम्मेदवार जति छ त्यति सिट पास हुँदैन, मान्छे उत्तीर्ण हुनुपर्छ, उत्तीर्ण भएका मध्येबाट मात्रै हुन्छ योग्यताक्रम सूची। योग्यताक्रम सूचीमा फेरि थप उसले अर्को एउटा सूची निकाल्छ, त्यसको नाम हो वैकल्पिक सूची। अर्को एउटा सूची पनि निकाल्छ, योग्यताक्रम सूची निकाल्छ, वैकल्पिक सूची निकाल्छ र अर्को चाहिँ करार सूची पनि निकाल्छ। करार सूची यदि विद्यालयमा पद रिक्त भयो, स्थायी पद पूर्ति हुन सकेन भने त्यति बेला करार सूचीबाट दिने गरेर करार सूची निकाल्छ। योग्यता क्रममा त जति सिट बराबर विज्ञापन भएको छ उति निकाल्ने। वैकल्पिक चाहिँ कति, अहिले प्रश्नले करारको सोधेको छैन, वैकल्पिक सूचीमा कति यहाँले लेखिसक्नु भएको छ। वैकल्पिक सूची भनेको 10%।
तर ल हेर्नुहोस् है, तर कम्तीमा चाहिँ कतिवटा सिटहरू, कतिजना वैकल्पिक निकाल्छ नि? 10 जना भए त 10 जनाको 10% मान्छे हुने भयो, मान्छे त पोइन्टमा हुँदैन। न्यूनतम कति होला ल भन्नुहोस् त? वैकल्पिक सूचीमा न्यूनतम एकजना भने अनिवार्य हुन्छ है, कम्तीमा पनि। तर एकजना मात्रै हुँदा पनि एकजना, फेरि एउटा सिट हुँदा नि एउटा वैकल्पिक त हुँदो रहेछ भन्नु होला, त्यसरी नबुझ्नु होला। 10% वैकल्पिक, कम्तीमा पनि एकजना चाहिँ हुन्छ है। अब अगाडि बढौँ। खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा शिक्षक छनौट गर्दा समावेशी समूहका लागि आरक्षणको व्यवस्था उक्त नियमावलीको कुन संशोधनबाट गरिएको हो रे? ल फेरि आयो प्रश्न। अहिले आरक्षणको व्यवस्था छ है त। हामीसँग शिक्षकहरूको 3 तह छ। शिक्षकको तह कति? 3। अनि प्रा.वि., नि.मा.वि. र मा.वि., यो तीनवटै तहको श्रेणी कति छ? श्रेणी कति छ? श्रेणी पनि 3 छ। तह पनि 3, श्रेणी पनि 3। यो दुई तिनटै तहको तीनवटै श्रेणीको तृतीय श्रेणी जति के हुन्छ? खुल्ला हुन्छ। बुझ्नुभयो? तृतीय श्रेणी जति खुल्ला हुन्छ। प्रथम र द्वितीय, प्रथम र द्वितीय चाहिँ के हुन्छ? बढुवा प्रयोग प्रक्रियाबाट हुन्छ है, बढुवा विधिबाट हुन्छ। प्रथम र द्वितीयमा बढुवा, तृतीयमा चाहिँ खुल्ला। यो खुल्लाको जति सिट छ नि हो, त्यसको 45% के हुन्छ? अघि हामीले भनेका थियौँ समावेशी, र 55% के हुन्छ? खुल्ला। यो 45%लाई चाहिँ समावेशी बनाउने काम शिक्षक सेवा आयोग नियमावलीको कुन संशोधनले गरेको हो अरे? कमेन्ट गर्नुहोस् त ल साथीहरू, कुन संशोधनबाट होला? मैले अघि सुस्त भनेको पनि थिएँ। हामी प्रश्न नम्बर 17 मा पुगेको छौँ। 17 को के हो? अघि नै अलिकता भनेको यहाँले पढ्नु भएको छ होला, त्यतिखेर भन्न चाहिँ थोरै भनेको अनि मिति चाहिँ लेखिदिएको थिएँ है। पाँचौँ संशोधन 2067 साल माघ महिनाको कति गते? 9 गते। यही मितिमा शिक्षा नियमावलीको चाहिँ छैटौँ संशोधन भएको छ है। फेरि कतै कतै फेरि यो 67 साल माघको 9 भनेर छैटौँ पढेको छ, कतै चाहिँ पाँचौँ भनेर पढेको छ। कन्फ्युजनै कन्फ्युजन हुन पाएन। शिक्षक सेवा आयोग नियमावलीको पाँचौँ संशोधन र शिक्षा नियमावलीको छैटौँ संशोधन एउटै मितिमा भएको भनेर पनि बुझ्नु होला। अब अगाडि बढौँ है, कुरो बुझ्नुभयो? अब शिक्षकको उम्मेदवारले पिछडिएको क्षेत्रको लागि प्रतियोगितामा भाग लिन नपाउने जिल्ला तलको मध्ये कुन हो? ल पिछडिएको क्षेत्र भनेर कतिवटा जिल्ला छ? पिछडिएको क्षेत्रभित्र कतिवटा जिल्ला पर्छ पहिला भन्नुहोस्, पत्ता लगाउनुहोस् ल। पहिला कतिवटा जिल्ला चाहिँ पिछडिएको जिल्लाभित्र पर्छ, पिछडिएको क्षेत्र भनेर आवेदन दिँदाखेरि 9वटा है। 9वटा जिल्ला जाने भनेर थाहा भइहाल्छ नि, कुन जिल्ला पर्दैन पहिला पत्ता लगाउँ त। अछाम, मुगु, बैतडी, दार्चुला। कुन चाहिँ जिल्ला पिछडिएको क्षेत्रभित्र पर्दैन? ल कमेन्ट गर्नुहोस् त साथीहरू, प्रश्न नम्बर 18 को सही जवाब कुन होला? 9वटा जिल्ला हो, कुन चाहिँ हो त? कुन कुन हो त 9वटा जिल्ला? कुन चाहिँ होइन अहिले परेको है? अहिले चाहिँ आउँछ कमेन्ट गर्नुहोस् त ल हजुरहरूले। त्यो हजुरहरूलाई मैले एकछिन कमेन्ट गर्न दिएँ, कमेन्ट बक्समा लेख्नुहोस् त। पाँचवटा म भनिदिन्छु। पुरानो हामी कर्णाली अञ्चल भन्छौँ नि, अहिले त हामीसँग कर्णाली अञ्चल छैन। कर्णाली अञ्चलका जिल्लाहरू परे हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट। पाँचवटा मैले भन्दै, हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट। हो जुमोडोका है, हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट। अब बाँकी चारवटा कुन कुन पर्छ? ए मुगु त पाँचवटा भित्रको यहाँ एउटा रहँदै रहेछ। अब बाँकी दुईटा पनि यहीँ छ। अब दुईटा जिल्लाको नाम लेख्नुहोस् त ल, कुन कुन हो? हुम्ला, जुम्ला कमेन्ट लेखिरहेका छ साथीहरूले। पढ्दै गर्दा सबै डाइमेन्सनबाट पढ्नुपर्छ है तपाईँहरूले। यो कुन हो भनेर सोध्ने प्राय क्वेसनमा, कुन होइन भनेर सोध्ने क्वेसनमा कुन हो जानेपछि चाहिँ कुन होइन भनेर सजिलै मिलाउन सकिन्छ। खै त दुईटा जिल्लाको नाम लेख्नुहोस् भनेको हुम्ला लेख्नै परेन नि। हुम्ला, सुम्ला, मुगु, डोल्पा, कालीकोट त मैले भनिदिइसकेँ त। हुम्ला भन्ने मैले, जुम्ला पनि मैले भने, जुम्ला, जुम्ला, मुगु यहीँ छ त। डोल्पा र कालीकोट भनेको यति त कर्णाली अञ्चलका पाँचवटा जिल्ला भइहाल्यो, हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट। अब अछाम र बाजुरा दुईटा पनि सम्झिनुभयो तपाईँले। अब कुन कुन पर्छ? दुईटा जिल्ला मात्रै जान्नु पर्यो। ए कुन कुन होला? डोल्पा यहीँ छ। एकजना साथीले डोल्पा र के लेख्नु भएको छ भने कमेन्टमा डोल्पा र जाजरकोट भन्नुभएको छ। जाजरकोट थपिदिउँ, डोल्पा यहीँ छ, जाजरकोट। अब एउटा मिलाउनु पर्यो। यति पनि भयो। कर्णालीको उसमा लाम परेन है। अछाम, बझाङ, कालीकोट, जुम्ला, मुगु, डोल्पा, बाजुरा र जाजरकोट भनेर लेख्नु भएको छ। साथीहरूले हुम्ला हो नि भन्नुभएको छ। हुम्ला मैले अघि नै भनिसकेँ। बझाङ, बझाङ, बाजुरा, अछाम है हो, जाजरकोट। ब ब दुईटा, बझाङ, बाजुरा, ब बा है। अनि जा, बझाङ जा भन्नुहोस् है, बबा जा, अनि पाँचवटा भइहाल्यो। फर्मुला विभिन्न हिसाबले छ। अहिले मैले 9वटा जिल्ला बनाउने। अब सम्झनुहोस् त आफैले, हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, अछाम, जाजरकोट अनि बाजुरा र बझाङ, अर्थात् बझाङ बाजुरा। 19मा जाउँ। शिक्षा सेवा आयोग नियमावली 57मा व्यवस्था भए बमोजिम खुल्ला प्रतियोगिताबाट शिक्षक छनौट गर्दा महिलाको लागि आरक्षित 33% मध्ये कति प्रतिशत पद दलित महिलाका लागि छुट्याउनु पर्छ अरे? ल हेर्नुहोस् त, जम्मा 100% के हुँदो रहेछ? हामीले खुल्ला शिक्षक छनौट भन्दो रहेछौँ, त्यसलाई दुई भागमा बाँड्दो रहेछौँ, 55% के हुँदो रहेछ? यो चाहिँ वास्तवमा खुल्ला हुँदो रहेछ भने 45% के हुँदो रहेछ? समावेशी। यो समावेशीका लागि 6वटा समूह रहेछ, 6वटा समूह छ, जसमध्ये एउटा समूह महिला हो। महिलाका लागि कति? 33। आदिवासी जनजाति कति होला? आदिवासी जनजाति मधेसमा बसोबास गर्ने सबै, मधेसी मात्रै होइन है, मधेसका दलित, मधेसका पिछडिएका सबैको लागि हो। मैले मधेस भनेर सम्झे, मधेसको लागि कति छ? 22। त्यसपछि दलितका लागि कति छ? पिछडिएको क्षेत्रको लागि र अपाङ्गताका लागि कति कति छ? यो 100मा पर्सेन्ट यसरी गरिसकेपछि अब यहाँ आयो जुन महिलाको लागि 33% मध्ये पनि फेरि दुईटा थरी महिला छ। एउटा मुस्लिम महिला अस्ति हामीले प्र्याक्टिस गरेका थियौँ, अर्को दलित महिला रहेछ। दलित महिलाको लागि कति प्रतिशत हामीले लेख्नु भएको छ है त? पिछडिएको क्षेत्र के अपाङ्गता भयो, पिछडिएको क्षेत्र, दलित, जनजाति, आदिवासीका लागि भनेर जुन छुट्याइएको छ, त्यसै गरी महिलाका लागि छुट्याइएको 33% मध्ये 3% सिट चाहिँ कसका लागि रहेछ? दलित महिलाका लागि। अब अगाडि बढौँ। शिक्षक सेवा आयोगको कार्य अन्तर्गत तल कुन पर्दैन? अहिलेसम्म हामीले शिक्षक सेवा आयोगले गर्ने धेरै कुरा पढ्यौँ। विज्ञापन गर्ने, हेर्नुहोस् है, विज्ञापन गर्दो रहेछ, परीक्षा सञ्चालन गर्छ, परीक्षाको निरीक्षण गर्छ, अङ्गाउन मूल्याङ्कन गर्छ है, अनि परीक्षाको लागि आवश्यक पर्ने पाठ्यक्रम निर्माण गर्छ पनि पढाएको छ, कार्यविधि बनाउँछ भन्यौँ, निर्देशिका बनाउँछ भनेर भन्यौँ, अध्यापन अनुमति पत्रको परीक्षा सञ्चालन गर्छ, त्यसका लागि 100 र 50 है, 50 आयो 150 पूर्णाङ्क पनि भन्यौँ, एउटा परीक्षा हुँदो रहेछ, जम्मा लिखित परीक्षा मात्रै हुन्छ अन्तर्वार्ताका लागि भन्यौँ। खुल्ला प्रतिस्पर्धात्मक परीक्षाका लागि 3 थरी परीक्षा हुँदो रहेछ, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता भन्यौँ। धेरै कुरा पढेका छौँ। मध्ये शिक्षक सेवा आयोगले नगर्ने चाहिँ गर्ने काम त धेरै रहेछ। प्रतिवेदन गर्छ पनि पढाएको थियौँ अस्ति, वार्षिक रूपमा नेपाल सरकारलाई प्रतिवेदन बुझाउँछ भनेको थियौँ, होइन? हो, प्रत्येक वर्षको विवरण उसले कति के के आफूले काम गरेको छ त्योसँग सम्बन्धित वार्षिक प्रतिवेदन के त आर्थिक वर्ष सुरु भएको 3 महिनाभित्र नै नेपाल सरकारलाई बुझाउने व्यवस्था समेत छ। यसले धेरै एउटा काम गर्छ। अब कुन चाहिँ गर्दैन छुट्याउने है त? शिक्षक बढुवाका लागि सिफारिस गर्ने, शिक्षक छनौट परीक्षाको पाठ्यक्रम तयार गर्ने, शिक्षक छनौटका लागि परीक्षा सञ्चालन गर्ने, स्थायी शिक्षकलाई नियुक्ति दिने। ल भन्नुहोस् त, कुन चाहिँ काम गर्दैन शिक्षक सेवा आयोगले? नियुक्ति दिँदैन हो, दिँदैन नि। नियुक्ति कसले दिन्छ? शिक्षकलाई नियुक्ति दिने काम वर्तमान कानुनी व्यवस्था अनुसार कसले दिन्छ? शिक्षकलाई नियुक्ति कसले गर्छ? करार शिक्षकको नियुक्ति कसले गर्छ? हेड टिचरको नियुक्ति कसले गर्छ? अहिले नियुक्ति धेरै थरी छ है। प्रधान अध्यापकलाई नि 5 वर्षको लागि करारको नियुक्ति गर्ने व्यवस्था छ, त्यो कसले गर्छ? शिक्षक नियुक्ति कसले गर्छ? अहिले हामी स्थायी शिक्षकको नियुक्तिको कुरा गरौँ त। स्थायी शिक्षक नियुक्ति गर्ने काम शिक्षक सेवा आयोगको होइन। वर्तमानमा यो काम चाहिँ कसले गर्छ? इकाइले गर्छ। शिक्षा विकास तथा समन्वय इकाइले गर्छ। यो तिनवटा काम चाहिँ कसको हो त? यो चाहिँ शिक्षक सेवा आयोगको काम हो, हो कि होइन? शिक्षक नियुक्ति दिने होइन, शिक्षकको बढुवा गर्ने, अनि बढुवाका लागि उसले के गर्छ? सिफारिस गर्ने काम गर्छ। कुरो बुझ्नुभयो नि? बढुवा गरिदिने, त्यो सिफारिस गरे आधारमा बढुवा पनि उसले गर्ने होइन, सिफारिस मात्रै गर्ने हो। कहिले कहिले जान्नुपर्छ। अध्यापन अनुमति पत्र लिन चाहनेका लागि परीक्षा चलाओस्, अध्यापन अनुमति पत्र चाहिँ प्रदान नै गर्छ। अध्यापन अनुमति पत्र भनेको आएको छैन, उसको मूलत तिनवटा काम छ। शिक्षक सेवा आयोगको मूलभूत रूपमा तिनवटा काम छ। एउटा अध्यापन अनुमति पत्र है, अनुमति पत्र यो चाहिँ दिने नै हो। हेर्नुहोस् है, कुरो बुझ्नु पर्यो, अध्यापन अनुमति पत्र चाहिँ दिने नै हो। अनि अर्को बढुवा र नियुक्तिका लागि चाहिँ सिफारिस गर्ने, नियुक्तिको चाहिँ सिफारिस भनेर बुझ्नुहोस्। अरू बाँकी कुरा भनेको त यहीसँग सम्बन्धित हो। यही अध्यापन अनुमति पत्र कतिजनाले आवेदन गरे, कतिले परीक्षा दिए, कति पास भए, बढुवाका लागि कतिवटा विज्ञापन भयो, कतिवटा कहिले है, कति पास भएको को भए, अनि त्यस्तै गरेर नियुक्तिका लागि कति सिफारिस कुन कुन समूहमा के भन्ने कुराको प्रतिवेदन गर्ने हो। यही तिनवटा अध्यापन अनुमति पत्र, बढुवाका लागि सिफारिस र नियुक्तिको लागि सिफारिस गर्नका लागि पाठ्यक्रम बनाउने हो, परीक्षा सञ्चालन गर्ने हो, नतिजा प्रकाशन गर्ने हो, उम्मेदवार अयोग्य छ भने उसलाई अयोग्य ठहराउने हो। यी विविध कुरा भनेको त यो कामसँग सम्बन्धित छ। यही काम गरेको कागजातलाई झुल्याउने हो। कागजात झुल्याउँदाखेरि परीक्षा सकिएको होइन, नतिजा प्रकाशन भएको एक वर्ष पछि, एक वर्षभित्र नि होइन है, एक वर्ष पछि उजुरी परेको अवस्थामा बाहेक चाहिँ कागजात झुल्याउने काम पनि गर्छ, प्रतिवेदन पनि गर्छ। शिक्षकको सेवा शर्त सुविधा निर्धारण गर्ने होइन, शिक्षकको सेवा शर्त सुविधा निर्धारण भनेर आउँछ क्या कहिले कहिले। यो प्रश्न एकदमै धेरै पटक सोधिएको प्रश्न पर्छ, त्यो भएर मैले अलिकति कुरा गरिसकेको छु। शिक्षक सेवा आयोगले शिक्षकको सेवा शर्त सुविधा निर्धारण अनि अध्यापन अनुमति पत्र प्रदान, बढुवाका लागि सिफारिस, नियुक्तिका लागि सिफारिस कुन गर्दैन भन्यो भने के जान्नु पर्यो? शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने होइन, शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा सुझाव दिने हो। यसरी प्रश्नले बुझ्नुपर्छ। आजलाई 20वटा प्रश्नमा हामीले छलफल गऱ्यौँ। शिक्षक सेवा आयोग नियमावलीको मात्रै हामीले 40वटा प्रश्नमा छलफल गरिसकेका छौँ। यसै गरेर दिनदिनै तपाईँहरूको उपस्थिति रहनुपर्छ, तपाईँहरूका लागि यसले निकै फाइदा पुर्याउँछ है। आजको कस्तो लाग्यो तपाईँहरूको कमेन्ट पाऊँ अनि बिदा पनि पाऊँ। ल भन्नुहोस् त कस्तो भयो आजको प्रश्नहरू कस्ता थिए, आजको कक्षा कस्तो रह्यो? नमस्ते, बाई। आजलाई यति गरौँ है त।